सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सामान्यतया जीवन र जगतलाई हेर्ने, सिंहावलोकन गर्ने दुईवटा आँखाहरू हुन्छन्, दुईवटा दृष्टिहरू हुन्छन्, एउटा बाह्य जगत र एउटा आन्तरिक जगत। सामान्यतया यी दुई जगतलाई बुझ्नलाई हामी भौतिकवाद र अध्यात्मवाद भन्ने शब्द प्रयोग गर्छौँ। यी वास्तवमै फरक विषय हुन् अथवा अनुन्याश्रित छन् अथवा दुईटै सँगसँगै जान सक्छन्। अध्यात्म नहुँदा भौतिकवाद हुन्छ हुँदैन, भौतिकवाद नहुँदा अध्यात्म हुन्छ हुँदैन। यसका विषयमा आज हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
यी शब्द सुन्दा र यसको आजका दिनमा प्रयोग हेर्दाखेरि यी निषेधात्मक जस्तो देखिन्छन्। भौतिकवादको कुरा गर्यो भने त्यो अध्यात्म त्यसलाई विलोपीकरण हुने र अध्यात्मको कुरा गर्दा भौतिक जगतलाई व्यवस्था गर्ने भन्ने ठान्छौँ, सुन्छौँ। त्यस्तो हुनुपर्ने हो?
साधारण बुझाइ यस्तै नै छ। मान्छेले के भन्न ठान्छ भने कोही वैज्ञानिक चित्तको छ, भौतिकतामा बढी भरोसा गर्छ भने यो व्यक्ति चाहिँ आध्यात्मिक हुन सक्दैन अथवा यो व्यक्ति आध्यात्मिक होइन भन्न ठान्छ। र मान्छेले के भनिरहेछन् भने भौतिकता अलग विषय हो, अध्यात्मवाद अलग विषय हो। मटेरियलिजम र स्पिरिचुअलिजम भनिन्छ नि, भौतिकतावाद र अध्यात्मवाद दुईटा अलग अलग विषयहरू हुन् भन्ने साधारण बुझाइ छ। तर यो बुझाइमा कतिको सत्यता छ कि छैन थोरै हामी कोट्याएर हेरौँ। ज्ञानका दुईटा पाटा हुन्छन्, कुनै पनि ज्ञानका दुईटा पाटा हुन्छन्। एउटा आफूभन्दा परको विषयलाई अध्ययन गर्ने ज्ञान, आफूभन्दा परको विषयलाई, परको भनौँ न, विदाउट भनौँ न, आउटसाइडको ज्ञान। अर्को हुन्छ आफ्नो नितान्त आफ्नो बारेमा या आफूभित्र अध्ययन गर्ने ज्ञान, अथवा चाहिँ बाहिरको विषयवस्तुलाई अध्ययन गर्ने एउटा ज्ञान र आफूलाई नै अध्ययन गर्ने एउटा ज्ञान। अर्को तरिकाले भनौँ, विषयलाई अध्ययन गर्ने एउटा ज्ञान र जसले त्यो विषयलाई अध्ययन गरिरहेको छ त्यही अध्येतालाई अध्ययन गर्ने अर्को ज्ञान, यी दुईटाको फरक मात्रै हो। त्यसकारणले भौतिकता र आध्यात्मिकता दुईटा अलग अलग विषय होइनन्, एउटै विषयलाई हेर्ने दुईटा अलग अलग दृष्टिकोण पनि होइनन्। यी एकअर्काका परिपूरक हुन्। कुनै पनि आध्यात्मिक व्यक्ति ठिकसँग हेर्ने हो भने भौतिकवादी पनि हुन्छ र ठिकसँग कोही पनि भौतिक विज्ञानमा या भौतिकतामा प्रवेश गर्यो भने उसले आध्यात्मिकताको रस पनि पाउन थाल्छ र आध्यात्मिक पनि हुन थाल्छ।
जस्तो अब यो द्वैत र अद्वैत भन्ने बडा अद्भुत शब्दहरू हुन्। कम्युनिस्टहरूले, विशेष गरी मार्क्सवादबाट दीक्षित हुनेहरूले अथवा चार्ल्स डार्विनको इतिहासको भौतिकवादी व्याख्या भनौँ, struggle for existence, survival for the फिटेस्टहरूले त हामीले जुन चर्चा गर्दैछौँ त्यो त हुँदै हुँदैन भन्छन्। अध्यात्म त कुनै विधै होइन, कुनै क्षेत्रै होइन।
यो दुईटा विज्ञानको जगतमा चार्ल्स डार्विन जसरी हावी भए र विज्ञान बाहेकको विचारको जगतमा, सिद्धान्तको जगतमा, दर्शनशास्त्रको जगतमा र राजनीतिको जगतमा जसरी कार्ल मार्क्स हावी भए, यहाँ अतिमा हामीले यिनलाई लिएर गयौँ। यो कस्तो भने जस्तो कार्ल मार्क्सको जुन चाहिँ द्वैतको सिद्धान्त छ, उहाँले जुन द्वैतको सिद्धान्त दिनुभयो त्यो द्वैतको सिद्धान्त उहाँले पनि भन्न खोज्नु भएको हो कि संसारका विषयवस्तुहरूमा जुन आँखाले देखिन्छ, मेरा इन्द्रियहरूको संयोगमा जुन विषयहरू आउँछन्, जानकारीमा जुन विषयहरू आउँछन्, ती जहिले पनि द्वैत हुन्छन् र द्वैतको आधारमा सारा संसार चल्छ। तर यो अलिकति मनन गर्ने, चिन्तन गर्ने व्यक्तिले पनि के देख्न सकेनन् भने त्यो द्वैत टिक्नको लागि पनि दुइटैसँग मिलेर काम त गर्नु पर्यो नि। दिन र रातलाई हामीले विरोधी भन्यौँ, दिन र रात कहिले पनि विरोधी हुन सक्दैनन्। दिन नआए रात आउँदैन, रातले दिनलाई पर्खेर बस्छ, दिनले रातलाई पर्खेर बस्छ, विरोधी कसरी भए? संसारका कुनै पनि हामीले विषयहरू हेऱ्यौँ भने कुनै पनि विषय जुनलाई हामी विरोधी भन्छौँ ती पटक्कै विरोधी होइन, ती एकअर्काका परिपूरक हुन्। एउटा नभए अर्को टिक्दै टिक्दैन। तपाईँले त्यहाँबाट जस्तो महिलालाई निकालिदिनु भयो भने, यो फिमेल एनर्जीलाई निकालिदिनु भयो, स्त्रीण ऊर्जालाई निकालिदिनु भयो भने यो ब्रह्माण्डमा अब पुरुष ऊर्जा कहाँबाट बच्छ? कहाँ बच्छ? त्यो बच्दै बच्दैन। त्यो एउटा भए मात्रै अर्को टिक्छ। यो प्रकृतिको संरचना नै यी दुईटैलाई सँगै राखेर टिकाउने हो। त प्रकृति जुन छ, प्रकृति आफैमा अद्वैत हुनुपर्छ, किनभने दुईटैलाई सँगै टिकाइरहेको छ। जब दुईटैलाई सँगै टिकाइरहेको छ भने त यहाँ त तपाईँको चाहिँ अद्वैत हुन्छ। जस्तो उदाहरण म लिन्छु, हामी भन्दै थियौँ त्यो घर बनाउनको लागि हामी विपरीत प्रकारका इँटाहरू प्रयोग गर्छौँ, हामी अब एङ्गलबाट राख्छौँ, तर त्यो घर त फेरि एउटै हुन्छ।
इँटाहरू फरक फरक एङ्गलमा राख्छौँ,
अब घर पनि हामीले यो द्वैतबाट बनेको भन्यो भने घरलाई तपाईँको जग त एउटै हुन्छ। अब जगलाई पनि हामीले द्वैत भन्यौँ भने पृथ्वी त एउटै हुन्छ, पृथ्वीलाई हामीले द्वैत भन्यौँ भने आकाश त एउटै छ। हेर्नुहोस्, अब यो एउटै आकाश, आकाशमा कहीँ पनि विरोधाभास छैन, आकाशमा द्वैत छैन। यो हेर्ने व्यक्तिको दृष्टि पुगेन क्या,
न त ब्रह्माण्डमै द्वैत छ,
न त ब्रह्माण्डमा द्वैत छ। ब्रह्माण्डको धेरै परको विषयमा नजाउँ न, हामी केवल आकाश हेरौँ न। आकाशमा के कुरा विरोधाभास छ र यहाँ चाहिँ तपाईँको यो विरोधी स्वरले के कुरो टिकेको छ र? आकाश त तपाईँको चाहिँ अद्वैत छ, आकाश त निश्चल छ। त्यहाँ चाहिँ तपाईँको जति पनि ऊर्जाहरू बन्छन् बिग्रिन्छन्, द्वैत यहाँ बन्छन् बिग्रिन्छन् आकाशमा, तर आकाश त सदा अद्वैत छ। यति हेर्न सकेको भए कार्ल मार्क्सले भन्न खोजेको मर्मलाई स्पष्ट बुझ्थ्यो। अझ कार्ल मार्क्सले पछि पछि जुन आफ्नो जीवनकालमा जति पत्रहरू लेख्नुभयो र मित्रहरूलाई पत्रहरू लेख्नुभयो, उहाँले जुन निबन्धहरू लेख्नुभएको छ तिनलाई अलिकति घोत्लिएर हेर्ने हो भने नि, मलाई तपाईँ यहाँले सोध्नुहुन्छ भने मलाई महान ऋषि भन्न मन लाग्छ, मलाई महर्षि कार्ल मार्क्स भन्छु म। र बडो उत्तरार्ध पनि म धेरै उत्तरार्ध पनि भन्दिनँ।
तर उत्तरार्ध
जस्तो दास क्यापिटल मै पनि हामीले खोज्यौँ भने ती सबै कुरालाई उहाँले संश्लेषण, पछिल्ला भोलुममा त्यसलाई संश्लेषण गर्नुभएको छ क्या उहाँले।
दास क्यापिटल भन्दा पछाडिका त्यसका विभिन्न भोल्युमहरू छन्, पछिल्ला भोल्युमहरूमा
उहाँ जतिसुकै विरोधी कुरा लेखे पनि एउटै तत्त्वमा त आएको छ नि त्यो। र बिस्तारै बिस्तारै उहाँले जुन कुराहरू बताउँदै जानुभयो, बुझाउँदै जानुभयो, तिमीहरूले जसरी दुरुपयोग गरिरहेछौ यो द्वैतवादलाई भनेर भन्दै जानुभयो, त्यहाँ हेर्ने हो भने जीवनप्रतिको एउटा विहङ्गम दृष्टि र गहिरो दृष्टि, त्यो पैनी दृष्टि भन्छौँ नि, त्यो पैनी दृष्टि हामी कार्ल मार्क्सको जीवनमा देख्न सक्छौँ। ठिक त्यसै गरी हामीले अलिकति राम्रोसँग चार्ल्स डार्विनका कुराहरूलाई अध्ययन गऱ्यौँ। यी बोक्रे फेसबुकमा आउने कुरा मात्रै होइन, उहाँका कुराहरूलाई पुस्तक पनि हामीले अध्ययन गऱ्यौँ र उहाँको कुरालाई मनन गऱ्यौँ, हेऱ्यौँ भित्रबाट भने उहाँले के भनिराख्नु भएको छ भने प्रतिभाको विज्ञान दिनुभयो उहाँले। सर्भाइभल अफ the fittest भनेको जुन चाहिँ बडो राम्रोसँग अलिकति क्षमतापूर्ण तरिकाले आउन सक्यो उनी सर्भाइभ हुन्छ। अब यहाँ पनि मैले द्वैत देख्दिनँ, उनी टिक्न सक्छ, यहाँ पनि मैले द्वैत देख्दिनँ, किनभने त्यो बन्नको लागि पनि कुनै पनि प्रतिभा बन्नको लागि ऊभित्र विरोधाभासी स्वर एक जग्गा आउनुपर्छ क्या। द्वैत एक जग्गा नमिलिकन प्रतिभा पनि बन्दैन, बल पनि बन्दैन, क्षमता पनि बन्दैन, केही पनि बन्दैन। त्यो यसरी अब अध्यात्मले यो कुरालाई भनिरहेको थियो, तर अध्यात्मले कसरी भन्यो भने कि त वेदमा र उपनिषदमा जस्तो सूत्रवत तरिकाले भन्यो, त्यो सूत्रको व्याख्या गरिदिने मान्छे कोही पनि भएन, कि चाहिँ पुराणमा, कुरानमा, बाइबलमा जस्तै कथाको माध्यमबाट भन्यो, कथालाई पनि बुझ्ने मान्छे कोही पनि भएन। त्यसकारणले पृथ्वी बडो खण्डित भयो। अध्यात्मवादी एक किसिमका मान्छे देखिए, भौतिकतावादी अर्को किसिमका मान्छे देखिए र साधारणतया अझ यो भ्रम कहाँनिर पुग्यो भन्नुहुन्छ भने खाऊ पिउ मोज मस्ती गर, अरू केही पनि छैन जीवनमा भन्ने मान्छेलाई हामीले साधारणतया भौतिकतावादी भन्यौँ। र होइन, यो संसार यो धेरै ठुलो छ, धेरै फरक छ, मरेपछि पनि कहीँ जानुपर्छ र म अरू कोहीप्रति जिम्मेवार छु, खाने पिउनुमा मात्रै मेरो जीवन सकिँदैन भन्ने खाले सोचलाई हामीले अध्यात्म भन्यौँ। अब यी दुईटालाई जोडेर हेर्ने दिन आए, यी दुईटा अलग होइनन्, कहिले पनि अलग हुन सक्दैनन्। पृथ्वी एक छ, आकाश एक छ, सूर्य एक छ, ब्रह्माण्ड एक छ, त यहाँभित्र भएका ज्ञान दुईटा कसरी होला नि त? हुने सम्भावना रहँदैन।
ती त परिपूरक मात्रै हुन्। यो संवादलाई हामी अझै जारी राखौँ।
परिपूरक।
आज हामी अध्यात्म र भौतिकता, अध्यात्मवाद र भौतिकवादमा भएको फरक अथवा समानता अथवा परिपूरकता, यसका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी मेटेरियलिस्टिक र स्पिरिचुअलिटी यी दुईटा विषय बीचको फरक, समानता अथवा यिनीहरूलाई बोध गर्ने कोसिस गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
विवेकानन्दको एउटा भनाइ स्मरण हुन्छ यो अध्यात्म र भौतिकवादका विषयमा। मैले युट्युबमा हेरिरहेको थिएँ, त्यो प्रवचनको एउटा वाक्यांश थियो, त्यसलाई नेपालीमा भावानुवाद गर्दा तिमी भौतिक साधनहरूलाई माध्यम बनाएर ईश्वर प्राप्त गर्यौ भने त्यो अध्यात्म हो, तर ईश्वरलाई माध्यम गरेर तिमीले भौतिक पदार्थहरू जम्मा गर्यौ भने त्यो मेटेरियलिस्टिक अथवा त्यो भौतिकवाद हो।
भौतिकवाद हो। बडो मिठो, बडो मिठो स्वामी विवेकानन्दको बडो यो मिठो दृष्टि कि साधारण व्यक्ति जसलाई हामी धार्मिक भन्छौँ, आध्यात्मिक भन्छौँ, तिनले पनि मन्दिरमा गएर, मस्जिदमा गएर घुँडा टेकेर अर्चना गरेर, पूजा गरेर, स्तुति गरेर केही सांसारिक विषयवस्तु खोजिरहेको छ भने ती पनि भौतिकवादी नै हुन् मान्छे भनेर।
ज्ञान त बरु ठिकै छ, मलाई धन सम्पत्ति दिनुहोस्, राम्री स्त्री दिनुहोस् अथवा ऐस आराम दिनुहोस्, के दिनुहोस् भनेर माग्यो भने विनिमय
बस हो, जे पनि भनौँ न माग्यो भने वास्तवमा यो व्यक्ति त भौतिक साधन नै खोजेको यसले जीवनमा, त भौतिक साधनमै जीवन समाप्त हुन्छ भन्ने प्रकारको सोच भएको व्यक्तिलाई स्वामी विवेकानन्दले भौतिकवादी भन्नुभयो। र भौतिक पदार्थ, यो जीवन त भौतिक हो, यो जीवन त बाहिरी जीवन त भौतिकवाद नै हो, तर जीवनलाई संश्लेषण गर्ने जुन दृष्टिकोण छ, जीवनलाई हेर्ने जुन दृष्टिकोण छ, जुन एउटा अन्तर्दृष्टि छ, त्यो चाहिँ अध्यात्म हो। त्यो यो संसारको हरेक कुरा त भौतिक हुने नै भए, तर यहाँभित्र लुकेको जुन छ सफ्टवेयर भनौँ न, यो त हार्डवेयर हो, यो त बाहिरको संसार पदार्थ हार्डवेयर हो, तर यो सफ्टवेयर त यो चाहिँ अध्यात्म हो र सफ्टवेयर त एक छ। अब यो आँखाले हेर्दाखेरि मैले यदि संसारका हरेक कुराहरू मैले कुनै अर्को फरक ज्ञानको लागि, ईश्वर नभनौँ न, ईश्वर भन्नाले कुनै व्यक्ति भन्ने भन्न ठान्छन् मान्छेले, कुनै यो ब्रह्माण्डमा लुकेको ऊर्जा तेस्रो पनि नभनौँ, पहिलो र दोस्रो को भन्ने कुरो आउँछ नि त,
तेस्रो शक्ति, पहिलो दोस्रो मान्छेहरूले यो जीवित प्राणीहरूलाई पहिलो भन्ला, दोस्रोलाई प्रकृति भन्ला, त्यसरी त्यो
त्यसो भन्ला। तर हामीले भनौँ न एउटा यो पुरै ब्रह्माण्डभित्र लुकेको मूल ऊर्जा, जस्तो घाम त्यति पर लाग्छन्, पृथ्वीमा तातो हुन्छ, र अझ कहाँसम्म भनिन्छ भने पृथ्वीको एउटा कुनामा उडेको पुतली उड्यो भने त्यसको तरङ्ग चाहिँ अरबौँ अरबौँ मैल टाढा रहेको एउटा नक्षत्रमा वा एउटा तारामा समेत असर पुग्छ। यहाँ केही पनि अलग छैन, सब कुरा जोडिएको छ भनिन्छ। यो मेरो सिद्धान्त होइन, यो चाहिँ विज्ञानकै, यो भौतिक शास्त्रीहरूकै सिद्धान्त हो, यो विज्ञानकै सिद्धान्त हो।
भौतिक शास्त्रीहरूकै
म विज्ञानलाई पनि भौतिक शास्त्र भन्दिनँ मैले यो जुन दृष्टि छ यो दृष्टि अनुसार त ब्रह्माण्डमा हरेक कुरा जोडिएको छ र यसको मूल ऊर्जा, मूल शक्ति, शक्तिमान मैले भनेको होइन, शक्तिवानको खोजी होइन, शक्तिको खोजी हो। तपाईँको चाहिँ ऊर्जाशील व्यक्तिको खोजी होइन, त्यो ऊर्जा, परम ऊर्जाकै खोजी। त्यो ऊर्जा एक छ र यो शक्ति एक छ भने यो सबै शक्तिको, यो पुरै समग्र ऊर्जाको यो खोजलाई नै हामी अध्यात्म भन्न सक्छौँ। त यसलाई यसरी पनि हामी भन्न सक्छौँ। पदार्थ छ, त्यो कुनै पनि वस्तु छ, त्यो वस्तुलाई पनि हामी नङ्ग्याउन चाहन्छौँ कि त्यसलाई एक एक गरेर खोलेर हेर्न चाहन्छौँ, यो कसरी बन्छ, यसका कणहरू कसरी बनेका छन्, यसमा इलेक्ट्रोन्स, प्रोटोन्स, न्युट्रोन्स के हुन्, क्वार्क के हो, यसको चाहिँ विद्युत तरङ्ग कस्तो छ, ऊर्जा कस्तो छ, यसको चाहिँ रसायन केमिस्ट्री कस्तो छ, त्यो कुरा हामी हेरेर खोल्न खोज्छौँ नि, परको बारेमा हेरेर खोल्न खोज्छौँ। यो विज्ञान हो, भौतिक विज्ञान हो, यो परको बारेमा खोलेर हेर्ने
हुँदा हुँदा अब त्यसभित्र पनि कतिपय अनुत्तरित प्रश्नहरू पनि छन् भनिन्छ। एउटा पदार्थ, एउटा सेलभित्रको पनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन त छँदैछ, त्यहाँभित्र अरू विषयहरू पनि छ जसलाई हिग्स बोसन जस्ता नाम दिइने गरिएको छ, गड पार्टिकल जस्ता नाम दिएको छ, तिनीहरू कसरी फङ्सन गर्छन् त भनेर।
हो। अब यहाँ भनिन्छ कि भने अझै पनि हामीले ब्रह्माण्डको बारेमा र जति रहस्य हामी खोजिरहेका छौँ, 1% पनि हामीले पत्ता लगाउन सकेका छैनौँ। र त्यो एउटा पदार्थमा, कुनै पनि पदार्थमा एउटा वैज्ञानिकले के गर्छ, आफ्नो प्रयोगशालामा त्यो पदार्थलाई नङ्ग्याउँदै जान्छ, पदार्थलाई नङ्ग्याउँदै भित्र हेर्दै जान्छ। अब हेर्दा आज हामीले के भन्छौँ भने ओहो यो त विज्ञानको ज्ञान हो, यति यति कुरा त विज्ञानले खोजिसक्यो, महान छ विज्ञान भन्छौँ। तर 50 वर्षपछि, 50 वर्ष अगाडि जुन कुरो खोजेको थियो विज्ञानले, त्यसलाई पनि हामीले महान भनेका थियौँ। तर त्यो महानता त कहाँ गयो? अहिले त विज्ञानका आविष्कारहरू, विज्ञानका सिद्धान्तहरू हरेक वर्ष भन्न मिल्दैन, हरेक साता परिवर्तन हुन्छन्, हरेक साता परिवर्तन हुन्छन्। अब हिजो मैले जुन महान ज्ञान भनेको थिएँ, आज त्यो त ज्ञान होइन रहेछ, योभन्दा फरक कुरो ज्ञान रहेछ भन्ने देख्न थाल्यो। र यति हुँदा हुँदै पनि स्टिफन हकिन्स जस्तो महान वैज्ञानिकहरू के भन्नुहुन्छ भने हामीले 1% पनि नङ्ग्याउन सकेका छैनौँ, प्रकृतिलाई खोज्न सकेका छैनौँ। अब अर्कोतिर हामीले हेरौँ, यो व्यक्ति जसले पदार्थलाई, भौतिक वस्तुलाई बिस्तारै नग्न बनाउँदैछ, नङ्ग्याउँदैछ, यो व्यक्तिले आफ्नो नग्नता
नग्न भन्दा यसले अर्को अर्थ दिएला अथवा नबुझिएला, यसको अझ गहिराइमा, अझ गहिराइमा, अझ भित्र भन्न खोज्या।
म चाहिँ गएँ हो, सरल भाषा त्यो भयो, सबैले
जस्तो अब यसलाई भौतिक अथवा रासायनिक शब्दबाटै प्रयोग गर्ने हो भने, फिजिक्स, केमिस्ट्री, बायोलोजीकै शब्दबाट प्रयोग गर्ने हो भने जीवित वस्तुको अस्तित्वको सबभन्दा सानो इकाइ चाहिँ तपाईँ सेल भयो, अनि सेलभित्र हुने प्रोटोप्लाज्मादेखि लिएर मलिक्युल, मलिक्युलभित्र पनि डिएनए, आरएनए, त्यसभित्र जिन, क्रोमोजोम, त्यो इकाइसम्म प्रवेश गरेको छ।
हो,
त्यसै गरी अरू भौतिक चिज जो निर्जीव छ त्यसभित्रको सबभन्दा सानो इकाइ भने त्यसलाई अब एक किसिमको सोलो युनिट हो भने त्यो एलिमेन्ट भयो, त्यो दुईवटा एलिमेन्टहरू जोडिया छन् भने त्यो कम्पाउन्ड भयो, अझ धेरै मिसिएका छन् भने मिक्सचर भयो।
कम्पाउन्ड भयो,
त्यसभित्रको सानो भनेको कि एटम हुन्छ कि कम्पाउन्डको पनि सानो इकाइ हुन्छ, त्योभन्दा गहिराइमा त पस्न सकेका होइन।
पस्न सक्ला कुनै दिन भौतिक विज्ञान पदार्थलाई, वस्तुलाई पुरै, फेरि मेरै भाषा शब्द प्रयोग गर्छु, नङ्ग्याउला, पुरै हेर्ला, पुरै देख्ला, होइन?
नङ्ग्याउला,
1% छ, त्यो 100मा पुग्ला कुनै दिन, त्यो सम्भावना पनि हामीहरू। र पनि एउटा कुरा शेष रहन्छ, विज्ञानले जतिसुकै प्रगति गरे पनि आधा ज्ञान मात्रै हुन्छ। त्यसकारणले हामीले विज्ञानलाई पनि अर्धज्ञान भन्न सक्छौँ, अध्यात्मलाई पनि हामीले अर्धज्ञान भन्न सक्छौँ। किन आधा शेष रहन्छ? मैले कुनै वस्तु, कुनै विषयलाई नङ्ग्याउँदै गएँ, हेर्दै गएँ, तर म भित्र त्यो जसले हेरिरहेको छ त्यो हेरिराख्ने व्यक्तिप्रति त मेरो दृष्टि नै छैन, मैले आफूलाई त खोतलेकै छैन। अब यत्रो कुरा त्यो वस्तुलाई खोदल्दै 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 जाँदा त्यसको अझ गहिरो, त्यसको अझ गहिरोमा जाँदाखेरि म भित्र पनि त केही कुरा परिवर्तन भयो होला। मेरो यत्रो कुराहरू, यत्रो हजारौँ कुराहरू मैले कसरी बुझिरहेको छु? म भित्र के छ जसले बुझिरहेको छ? म भित्र के शक्ति छ? म भित्र के को अस्तित्व छ? अब मैले ठिक यो धारलाई आफूतिर लगेर आफूलाई नै नग्न बनाउन थालेँ, आफूलाई नै आफ्नो नग्नतामा भित्र खोतल्न थालेँ, आफ्नो गहिराइमा हेर्न थालेँ, गहिराइमा हेर्न थालेँ भने यो अध्यात्म भयो।
आफूभित्र खोतल्न थाले।
यसलाई हामीले विज्ञान भन्यौँ, यो अध्यात्म भयो। त्यो यस सिधा भाषामा भन्नुपर्दा वस्तुहरूमा ज्ञानको खोजीलाई विज्ञान भनियो भने ज्ञानको खोजी गर्ने व्यक्तिभित्र विज्ञानको खोजीलाई अध्यात्म भनियो। त्यसरी पनि हामी बुझ्न सक्छौँ। त यति यति सजिलोसँग हामीले भौतिक ज्ञान र अध्यात्मलाई एकै जग्गा राखेर संश्लेषण गर्न सक्छौँ।
यिनीहरू अघि भनिए जस्तो त्यो द्वैतता छ भने पनि त्यो द्वैतताभित्रको यी पनि परिपूरक भए,
परिपूरक भए यसलाई अझ हामीले यसलाई अझ अझ राम्रोसँग केलाएर एक एक गरेर हामी हेर्न सक्छौँ। जस्तो एउटा विषयमा यसमा उठान गर्न चाहन्छु, त्यो के हो भने हामीले साधारणतया के भन्छौँ भने ज्ञान द्वैत छ भन्छौँ, तर ज्ञान बाहिरको संसारमा द्वैत छ भन्छौँ, अथवा ज्ञानलाई हामीले के गर्छौँ भने दुईटा विषयमा टुक्राएर हेर्छौँ। यो दृष्टि पनि गलत छ। वास्तवमा यहाँ दुई छैन, तीन छन्। यो त्रयत छ के, द्वैत छैन। अझ राम्रोसँग हेर्ने भने यो पुरै ब्रह्माण्ड ट्रायङ्गुलर छ।
ट्रायङ्गुलर
यो ब्रह्माण्ड चाहिँ तपाईँको यो ट्राइपार्टाइट छ, त्रिपक्षीय छ कि तिनवटा पक्ष छन्। कसरी तिनवटा पक्ष छन्? जस्तो मैले केही कुरा अध्ययन गरिरहेको छु भने त्यो मेरो विषय भयो नि, त्यो मेरो विषय भयो, त्यसबारेमा मैले जान्न खोजिरहेको छु, त्यो मेरो ज्ञेय भयो, जान्न खोजेको विषय। अब म जान्न खोज्ने व्यक्ति छु, त्यहाँ ज्ञाता भएँ म, र बिचमा ज्ञान छ। यदि ज्ञान नहुने भने ज्ञाता र ज्ञेय जोडिन्छ। तपाईँले मलाई हेरिराख्नु भएको छ, म तपाईँको लागि चाहिँ दृश्य भएँ र तपाईँ द्रष्टा हुनुभयो, तपाईँले मलाई देखिराख्नु भएको छ, तपाईँ द्रष्टा हुनुभयो। त द्रष्टा र दृश्यलाई दर्शनले जोडिरहेको छ त्यो बिचमा। तपाईँले मलाई सुनिराख्नु भएको छ भने अब तपाईँ चाहिँ तपाईँको श्रोता हुनुभयो, म श्रव्य भएँ, तर बिचमा श्रवणले जोडेको छ त। यहाँ श्रव्य छ, त्यहाँ श्रोता छ, तर श्रवण नहुने हो भने यो दुईटा कुरालाई जोड्न सक्छ? केले जोड्ने? त संसारमा रहेका हरेक कुरा पनि हामीले हेऱ्यौँ भने दुई नभएर तीन छन्। एउटा चाहिँ तपाईँको मैले जेलाई जान्न खोजेको छु, एउटा जान्ने व्यक्ति र बिचमा जानकारी अथवा ज्ञान।
एउटा प्रेषक भयो, एउटा प्रापक भयो भने त्यो प्रेषक र प्रापकका बीचको सम्बन्ध त चिठी हो, त्यो पत्र त चाहियो।
चिठी हो,
के प्रेषित गर्ने र के प्राप्त गर्ने?
केले जोडिरहेको छ त ती दुईटालाई? त यहाँ हामीले हेऱ्यौँ भने अब बल्ल पूर्ण भयो। जस्तो एउटा चाहिँ हामीले एउटा लौरो लियौँ, एउटा लौरोमा मैले चाहिँ यसरी लौरो हातमा पक्रेँ भने एकातिर बायाँपट्टिको टुप्पा भयो र दाहिनेपट्टिको टुप्पा भयो, दायाँपट्टिको टुप्पा भयो। यो दुइटै टुप्पालाई चाहिँ जोड्ने, दुइटै तपाईँको छोरलाई जोड्ने समग्र लौरो त चाहियो नि बिचको। त यसरी हेर्ने भने अब यो लौरोलाई तपाईँले द्वैत भन्नुहुन्छ कि अद्वैत भन्नुहुन्छ? टुप्पो हेर्नु भने द्वैत हो, समग्र लौरो हेर्नु भने के हो?
अद्वैत।
अद्वैत हो। अब ज्ञानमा पनि तपाईँको कस्तो हुन्छ भने वस्तु मात्रै हेर्नुभयो, त्यो वस्तुलाई हेर्नुभयो, वस्तुको पनि दुईटा अलग अलग असरलाई हेर्नुभयो भने द्वैत भयो। वस्तुलाई हेर्नुभयो, हेर्ने व्यक्तिलाई पनि हेर्नुभयो र जुन बिचमा ज्ञान छ त्यसलाई पनि हेर्नुभयो भने त्रैत भयो। यसरी ठिकसँग भन्ने हो भने अब विज्ञान यो बाटोमा बढिरहेको छ कि हरेक कुरालाई तिनटाको दृष्टिमा धारेर हेर्न सकिन्छ। अनि बल्ल यो जुन ज्ञान छ, हामी जसलाई यो ऊ भन्छौँ, हामी डुवालिटी भन्छौँ, द्वैतवाद जुनलाई भन्छौँ, यो सबै कुराहरू राम्रोसँग बुझ्न सकिन्छ।
आजको श्रृङ्खलालाई यही तुर्याउँ। यो अनादिदेखि अनन्तसम्म चर्चा गरिने हुने र चर्चा भइरहेको विषय हो। कतिपयलाई त अलि शब्द क्लिष्ट प्रयोग भएर विषय पनि क्लिष्ट हुनसक्छ, किनभने कसैले अध्यात्म मात्रै बुझ्छ त्यसमा मात्रै चर्चा गर्छ, कसैले भौतिकता मात्रै बुझ्छ त्यसमा चर्चा गर्छ। हामी त दुइटैमा समानान्तर चर्चा गर्दैछौँ। त्यसैले यो रोचक क्लिष्ट जे होस्, भोलि पनि यसमा चर्चा गरौँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले अध्यात्म र भौतिकवादको सेरोफेरोमा रहेर संवाद गऱ्यौँ। भोलि पनि हामी यही विषयमा थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।